दर्शकबिन नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकबिन, सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप लगाउने संसद सचिवालयमा कार्यरत नर्स रोशनी शाहीको अन्तत यही काण्डले घरबार टुटेको छ। उनका पतिले असोज 16 गते बिहिबार उनीसँग दाम्पत्य सम्बन्ध तोडेका छन्। दर्शकबिन, यही विषयमा यहाँ विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। रोशनीले 4 दिन अघि आफूलाई सभामुख कृष्णबहादुर महराले बलात्कार गरेको भन्ने आरोप लगाएपछि मंगलबार सभामुख कृष्णबहादुर महराले नैतिकताको आधारमा आफ्नो पदबाट राजीनामा दिए। महराले राजीनामा दिएको केही घण्टामै नर्स रोशनीले फेरि अर्को बयान दिँदै आफूलाई सभामुख महराले बलात्कार नगरेको दावी गरिन्। महरा र आफूबीच बाउ छोरीको जस्तो सम्बन्ध रहेको र आफूलाई मिडियाले फसाएको दावी उनले गरिन्। उनको यस्तो बयानले नेपाली राजनीतिक क्षेत्रमा ठूलो तरङ्ग ल्यायो। मंगलबार आफ्नो पदबाट छानबिनका लागि राजीनामा दिएका महराको राजीनामा स्वीकार भएन। अन्तत उनले बुधबार आफ्नो पदबाट पूर्ण रूपमा राजीनामा दिए। यो राजीनामासँगै महरा र नेकपाको सभामुखको पद गुमेको छ। कृष्णबहादुर महराको राजनीतिक करियर नै सकिने अवस्थामा पुगेको बेला यता रोशनीको पनि घरबार बिग्रिएको हो। उनका श्रीमान चित्रजङ शाहीले आफूले अलगिने निर्णय लिएको लिखित सहमति पत्र फेसबुकमा सार्वजनिक गरेका छन्। महरालाई बलात्कारको आरोप लगाए पनि प्रहरीमा जाहेरी दिन स्वास्थ्य परीक्षण गराउन समेत इन्कार गरेकी छिन्। उनले गरेको सो इन्कारले उनको घरबार टुटेको बताइएको छ। आफ्नो घरमा यस्तो घटना हुँदा उपत्यका बाहिर रहेका चित्रजङले काठमाडौँ फर्केपछि बुधबार श्रीमतीसँग अलग हुने निर्णयमा पुगेका थिए। उनले फेसबुकमा लेखेको छन्, हामी 28 वर्षसम्म सँगसँगै दिन बितायौं र समयको गतिसँगै अलग हुने निर्णयमा पुगेका छौं। धन्यवाद शुभचिन्तकहरूमा। उनीहरूले फेसबुक मार्फत नै सम्बन्ध विच्छेद पत्र सार्वजनिक गरेका छन्। तर यो पत्रमा सम्बन्ध विच्छेद भनेर लेखिएको छैन। पत्रमा असन्तुष्टिको कारण नखुलाइए पनि महरा प्रकरणकै कारण उनीहरू यो निर्णयमा पुगेका अनुमान छ। यता बिहिबारको मिति राखेर चित्रजङ र रोशनी दुवैले हस्ताक्षर गरेको पत्रमा लेखिएको छ, प्रियजनहरूमा थुप्रै उतार चढावका बीच हाम्रा साथ साथ 28 वर्ष बिते। समयको गतिसँगै असन्तुष्टि र असहमति आउँदा रहेछन्, तथापि खुसी साथ अलग अलग बस्ने निर्णय गरेका छौँ। कानुनी प्रक्रियाको निरन्तरताका साथ रोशनीका बयान एकाएक परिवर्तन हुनुको कारण श्रीमान नै भएको कतिपयको अक्कल छ। यद्यपि यसको औपचारिक पुष्टि हुन सकेको छैन। यही घटनापछि सभामुख महराले आफ्नो पदबाट राजीनामा दिएपछि अब सभामुखको पनि पुनर्निर्वाचन हुनेछ। रोशनीले सुरुवाती बयान परिवर्तन गरेकोले अनुसन्धानबारे अन्यल छ। महरा उक्त दिन ती महिलाको कोठामा गएको तथ्य संकलन गरिसकेको प्रहरीले थप अनुसन्धान अघि बढाएर सत्य सतहमा ल्याउनुपर्ने मत यति बेला प्रकट भइसकेका छन्। यहाँहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो? निष्पक्ष कमेन्ट गर्नुका साथै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।